तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। आज हामीले भिडियोमा कृषि कार्यक्रम, कृषि रेडियो कार्यक्रम र टेलिभिजनमा प्रसारण हुने कृषि कार्यक्रमको विषयमा बार र दिन, समय र कुन बारमा कुन कार्यक्रम रेडियो मार्फत र टिभी मार्फत कुन कार्यक्रम आउँछ भनेर याद गर्नेछौँ त्यो सजिलो ट्रिकबाट। अब यो बाटै तपाईले थाहा पाउनुभयो होला हैन, कृषि लोकसेवा दिने सबैलाई यो कति महत्त्वपूर्ण छ भन्ने थाहा छ र यसले कहिलेकाहीँ हामीलाई कन्फ्युजिङ गराउँछ, झुक्क्याउँछ पनि। पढ्न त पढिन्छ, यो नयाँ नै हो यो कार्यक्रमको रूपरेखा। यो 2082 सालको कृषि डायरीको अन्तिम पेजमा छ यो कुरा चाहिँ हैन, तपाईहरु सबैलाई थाहा छ यो हुन्छ भन्ने कुरा। अब यसलाई चाहिँ हामीले कहिल्यै नबिर्सिने गरी कसरी पढ्ने त, यो त इम्पोर्टेन्ट छ हैन, यो त पढ्नु छ जसरी कसरी। अब यसलाई चाहिँ हामीले कसरी याद गर्ने भनेर अब एउटा ट्रिक लाउँछौँ कि सम्झिने, याद गर्नै पर्ने कुरा हो नि त यो, जुनसुकै हालतमा पनि हामीले याद गर्नुपर्ने छ। अब सुरुमा जान्छौँ रेडियो कृषि कार्यक्रमको समयतर्फ। कृषि कार्यक्रमको समय छ 15 मिनट, 6:40 देखि 6:55, यो साँझ पख हो है। यहाँनिर पनि झुक्क्याउँछ, एएम या पिएममा कहिले हो, साँझ पख। अप्सनमा झ्याप्पै देख्ने बित्तिकै 6:40 देखि 6:55 हामी टिकान्छौँ, बिहान छ कि साँझ छ, त्यहाँ पनि केयर गर्नुपर्ने हुन्छ हामीले हैन। त्यसपछि टेलिभिजनतर्फ छ 6:40 देखि 6:57, लगभग 17 मिनट छ यसमा चाहिँ हैन। अब यसलाई हामीले कसरी सम्झिनु पर्यो भने चाहिँ टेलिभिजनमा के हुन्छ, टेलिभिजनमा भिडियोसहित कार्यक्रम आउँछ हैन, त्यसमा क्यामेरा हुन्छ, हरेक कुरा हुन्छ, भिजुअली कार्यक्रम तयार गर्नु पर्यो भिडियो भने त्यसलाई थोरै समय बढी लाग्छ भनेर सम्झिनुहोस् हैन। कति 2 मिनट बढी लाग्ने रहेछ भनेर सम्झिने। 6:40 देखि नै यो सुरु हुने, तर 6:57सम्म हुन्छ टेलिभिजनमा कार्यक्रम चाहिँ हैन। भने यता रेडियोमा चाहिँ 6:40 देखि 6:55, 15 मिनटमै सकिन्छ। अब यो समय थाहा भयो हैन हामीलाई, टेलिभिजनमा चाहिँ बढी समय लाग्दो रहेछ, 6:40 देखि 6:57, 17 मिनट भयो साँझ पख, भने रेडियोमा 6:40 देखि 6:55 साँझ पख 15 मिनट मात्रै। अब यो याद भयो। त्यसपछि अब आइतबार रेडियोमा के टेलिभिजनमा के, अब यसरी याद गर्छौँ हामीले। अब यहाँ आइतबार भन्ने बित्तिकै सुरुमा आएको कुरा साप्ताहिक कृषि गतिविधि भनेको छ, यो चाहिँ रेडियोमा भयो। त्यसपछि आउने कृषि संवाद भनेको टेलिभिजनमा भयो। अब कसरी याद गर्न सक्छौँ भने आइतबार भनेको के हो, आइतबार भनेको सुरुको बार हो होइन, हप्तामा सुरु हुने। यसमा चाहिँ सुरुकै दिनमा के हुन्छ, साप्ताहिक कृषि गतिविधिको बारेमा रेडियोमा कार्यक्रम प्रसारण हुन्छ। साप्ताहिक हप्ताभरिमा के के हुने त्यही कार्यक्रमहरूको गतिविधिको बारेमा सुरुमा कुरा हुन्छ। पहिला हप्ताको सुरुको दिन के हुने भयो, साप्ताहिक कृषि गतिविधि हुने भयो, यसरी याद गरौँ। त्यसपछि यता के छ, कृषि संवाद, संवाद होइन, टेलिभिजनमा चाहिँ आइतबार सुरुमा के छ, संवाद। जस्तै तपाईँको जन्म कहिले हो भन्दाखेरि हामी विक्रम सम्वत भन्छौँ। जन्म हुनु भनेको के हो, सुरुवात हुनु होइन, सुरु। आइतबार यहाँ पहिलो दिन छ भनेको कृषि संवाद भन्ने कार्यक्रम छ। संवादलाई विक्रम सम्वतसँग जोड्नुहोस्, पहिलो दिन सुरुवात हुनु भनेको कृषि संवादबाट टेलिभिजनमा सुरुवात हुन्छ। आइतबार भनेको रेडियोमा चाहिँ अब हप्ताभरि के कार्यक्रम हुने भन्ने त्यसको बारेमा छलफल हुन्छ, साप्ताहिक कृषि गतिविधि भनेर याद गर्नुहोस्। यता टेलिभिजनमा भने कृषि संवाद सुरु हुनु भनेको विक्रम सम्वत, जन्म म यति विक्रम सम्वत यतिमा जन्म भएको भनेर सम्झिनुहोस्। सम्वतलाई जोड्ने विक्रम सम्वत कृषि संवाद भन्ने कार्यक्रम सुरुमा। अब आइतबारको कुरा सकियो। अब सोमबारमा जाउँ। सोमबारमा छ रेडियोमा पौरखी कृषक भने टेलिभिजनमा नवीन कृषि प्रविधि भन्ने छ। अब सोमबारलाई अब प्रोनाउन्सिएसन थोरै बिगारौँ हामी, सोमबारलाई सोमबार अनि सोमबार अथवा पौरखी कृषकलाई पोरखी कृषण, पोरखी कृषण पनि त भन्न सकिन्छ होइन। सो सौ पो पौ गर्न मिल्छ होइन। सोमबार पौरखी, सो सौ अनि पो पौ गरेर मिलाउनुहोस् यसलाई। सोमबारलाई पौरखी कृषक भनेर सम्झिनुहोस्। यो चाहिँ रेडियोमा भयो सोमबार पौरखी कृषण, सोमबार पौरखी कृषण। र त्यसपछि यता टेलिभिजनमा भने नवीन कृषि प्रविधि छ। पौरखी कृषण भनेको पाखुरा भएको पौरखी को छ, नवीन भन्ने व्यक्ति, नवीन कृषि प्रविधिलाई यसरी सम्झिनुहोस्। पौरखी नवीन कृषि प्रविधि, नवीन भन्ने व्यक्ति चाहिँ एकदमै पौरखी छ, पौरखी कृषक हो भनेर सम्झिनुहोस्। सोमबार, सोमबाट चाहिँ पोरखी कृषण भन्ने आउँछ, सोबाट पो सम्झिनुहोस्, पौरखी हुन्छ। सोमबार पौरखी कृषक अनि नवीन भन्ने मान्छे पौरखी छ, नवीन कृषि प्रविधि चाहिँ टेलिभिजनमा आउँछ, यसरी सम्झिनु। त्यसपछि मङ्गलबार, अब मङ्गलबारमा के छ, नवीन कृषि प्रविधि रेडियोमा, यता फेरि किसान प्रश्न मन छ। अब मङ्गलबारको माथि के छ, मङ्गलको माथि नाक थोप्ले न छैन, मङ्गलको थोप्ला छ मान्नु होइन। अनि नवीनको नवीन कृषि प्रविधि नाक थोप्ले न भनेर हामीले कपुरी क पढ्दाखेरि पढेको नाक थोप्लेको यहाँसम्म जोड्नु पर्यो।
मङ्गलबारको माथि मङ्गलको थोप्लो छ भने नवीनको नाक थोप्ले न भनेर त्यहाँ पनि थोप्ला हुन्थ्यो भनेर हामीले पहिला कपुरीको पढ्दाखेरि पढेको। यसरी मङ्गलबार आउने बित्तिकै नवीन भन्ने सम्झिनु पर्यो, नवीन कृषि प्रविधि। नवीन भनेको यहाँ नवीन कृषि प्रविधि हो है त, यो चाहिँ रेडियोमा भयो। त्यसपछि नवीन कृषि प्रविधि किसान प्रश्न मञ्च फेरि यता टेलिभिजनमा। अब नाक थोप्ले नको कुरा गऱ्यौँ हामीले, त्यसलाई नवीन भनेर सम्झिने, मङ्गलबारको थोप्लालाई माथिको थोप्लालाई सम्झेर। अब किसान प्रश्न मञ्चलाई कसरी सम्झिने भने नाक थोप्ले न भने नाकमा थोप्ला लागेकोले नवीन भन्नेले भने नवीन त केटा हो, नवीनले नाकमा फुली लगायो भने के भयो, प्रश्न उठ्यो त्यहाँ, किसान प्रश्न मञ्च। यहाँ प्रश्न मञ्च भनेको प्रश्न उठ्नु भनेको के भनेर सम्झिनुहोस्, किसान प्रश्न मञ्च है त। मङ्गलबार मङ्गलको माथि थोप्लो नाक थोप्ले न नवीन कृषि प्रविधि रेडियोमा भने किसान प्रश्न मञ्च भनेको नवीनले थोप्ला लगायो फुली लगायो भनेर के उठ्यो, प्रश्न उठ्यो, किसान प्रश्न मञ्च भनेर टेलिभिजनमा सम्झिनुहोस्। अब त्यसपछि बुधबार होइन, बुधबार छ कृषि संवाद र सफल कृषक भन्ने छ। अब बुधबारलाई यदि मधेसी साथी कोही हुनुहुन्छ भने उहाँले प्रोनाउन्सिएसन गर्नुभयो भने कसरी गर्नुहुन्छ होला, बुधबारलाई बुधबार भन्नुहुन्छ मानौ होइन, बुधबार आज के बार हो रे भने बुधबार, बुधबार भन्नुभयो होइन, मानौ बुधबार भन्नुभयो भने के भयो, यहाँ संवाद भयो। कसको, शुद्ध नेपाली बोल्ने व्यक्ति र एउटा मधेसी दाजुभाइ बिच सम्बन्ध के अरे संवाद भयो, के भयो, कृषि संवाद भयो भनेर सम्झिने। बुधबार के बार हो, बुधबार भनेको मधेसी साथीसँग संवाद भयो, कृषि संवाद। र त्यसपछि अब यहाँ सफल कृषक भनेर कसरी सम्झिनुहोस् भन्नाले बुधबार अब कृषि संवाद भयो, बुधबार भनेको मधेसी साथीसँग संवाद भयो, अनि सफल कृषक भनेको मधेसी पहाडी जोसुकै होस् होइन, त्यो चाहिँ सफल कृषक हुनुपर्छ भनेर सम्झिनुहोस्। बुधबार मधेसीसँग संवाद भयो, मधेसी साथीसँग, र त्यो चाहिँ मधेसी होस् पहाडी तराई जोसुकै भए पनि के हुनु पर्यो, कृषिमा सफल हुनु पर्यो भनेर सम्झिनुहोस्। टेलिभिजनमा सफल कृषक बुधबारबाट है त। त्यसपछि अब बिहिबार भन्ने छ, किसान प्रश्न मञ्च र कृषिमा महिला भन्ने छ। अब किसान प्रश्न मञ्च भने चाहिँ बिहिबार र किसान प्रश्न मञ्च किखीको बी र की छ, अनि यसलाई हामी बी र बिकी भनेर सम्झिन्छौँ। बिक्की भनेको यो कमेडी दरबारको बिक्की अग्रवाल भनेर सम्झिन सक्नुहुन्छ, कसैले कमेडी दरबार हेर्नुहुन्छ भने बिक्की, बिक्की भनेर सोध्छौँ हामी। बिहिबार भनेको बिक्की, बिहिबार किसान प्रश्न मञ्च, किखीको बी र की जोड्नुहोस्, बिक्की, बिहिबार किसान प्रश्न मञ्च। अब किसान प्रश्न मञ्च भनेपछि मञ्चमा गइसकेपछि के हुन्छ, मञ्च सम्झिनुहोस्, बिहिबार किसान प्रश्न मञ्च, मञ्चमा के हुन्छ, पुरुष मात्रै हुँदैन, त्यहाँ महिला पनि हुन्छ। अब कृषिमा महिला भन्ने सम्झिनुहोस्। यता बिहिबार किसान प्रश्न मञ्च भइसकेपछि बिक्की भयो, मञ्च आएपछि किसान प्रश्न मञ्चमा के हुन्छ, कृषिमा महिला भनेपछि महिला पनि हुन्छ, त्यहाँ पुरुष मात्र हुँदैन भनेर सम्झिनुहोस्। बिहिबार किसान प्रश्न मञ्च र कृषिमा महिला, यसरी सम्झिने। त्यसपछि अब शुक्रबार, शुक्रबार के छ, जेटिए र बुढियामा, त्यसपछि कृषि गतिविधि भन्ने कार्यक्रम छ होइन टेलिभिजनमा। अब शुक्र, क्रलाई सम्झिनु, शुक्र, शुक्रको क्रलाई सम्झिनु, क्रस भयो, क्रस कुराकानी भयो, कसको, जेटिए र बुढियामा बिच क्रस कुराकानी भयो भनेर सम्झिनुहोस्। शुक्रबार अनि याद आउँछ, जेटिए र बुढियामा बिच क्रस कुराकानी भएको कहिले, शुक्रबार टेलिभिजनमा। त्यसपछि कृषि गतिविधि भनेको यता के अरे क्रस कुराकानी भएको चाहिँ सुरुमा रेडियोमा होइन, शुक्रबार क्रस कुराकानी भयो जेटिए र बुढियामाको रेडियोमा। त्यसपछि कृषि गतिविधि भनेको अब आमाले धेरै कुरा गर्नुभयो, गन्थन मन्थन गर्नुभयो भनेर सम्झिनुहोस्। कृषि गतिविधि भनेको यता टेलिभिजनमा कार्यक्रम हुन्छ, गतिविधि होइन, गन्थन मन्थन धेरै भयो, कसको, जेटियामा र जेटिए र बुढियामा बिचको कृषि गतिविधि, गन्थन मन्थन गतिविधि सम्झिनुहोस्। त्यसपछि अन्तिम दिन शनिबार। अब शनिबार के हुन्छ, शनिबार अफिस बिदा हुन्छ, सबैको सरकारी कर्मचारीहरू सबैको शनिबार अफिस के हुन्छ, बिदा हुन्छ। बिदाको दिन हामीले के गर्छौँ, रेडियोमा रेडियो, पत्र पत्रिका तथा कृषि नाटक। नाटकलाई कसरी सम्झिनुहोस् भन्नाले शनिबार फुर्सदको दिन कहीँ घुम्नु गयो, हामीले नाटक गऱ्यौँ। नाटक केमा गरिन्थ्यो, टिकटकमा गऱ्यौँ, टिकटक बनायो, नाटक गऱ्यौँ भने नाटक भनेर शनिबार सम्झिनुहोस्। केमा, रेडियोमा, रेडियो पत्रिका तथा कृषि नाटक भनेर शनिबार। त्यसपछि शनिबार रेडियो पत्रिका, त्यसपछि नाटक गऱ्यो, टिकटक बनायो, घुम्यो भनेर सम्झिनुहोस्, नाटक भयो। अनि यता टेलिभिजनमा भने चाहिँ के हुन्छ, कृषि टेलिसिरियल भरोसा भन्ने छ। अब टेलिभिजनमा चाहिँ के हेरिन्छ, विशेष गरी अब महिला कोही हुनुहुन्छ भने उहाँले अथवा पुरुष, अब सबैले जसले पनि हेर्न सक्छ होइन। टेलिभिजनमा सिरियल हेर्नुभयो, त्यसको नाम रहेछ के, भरोसा। शनिबारको दिन फिल्म हेरिन्छ टेलिभिजन, अब सिरियल हेरिएला, त्यो चाहिँ टेलिभिजन हेर्नुभयो तपाईँले, मानौँ शनिबार चाहिँ कृषि टेलिसिरियल भरोसा भनेर हेर्नुभयो, यो चाहिँ सम्झिनुहोस्। अब तपाईँलाई सायद याद भयो होला 7वटा बारमा कार्यक्रम। अब एकचोटि हामी रिभाइज गर्छौँ।
रेडियोमा चाहिँ कार्यक्रम 15 मिनट मात्रै हुन्छ, 6:40 देखि 6:55। टेलिभिजनमा चाहिँ 17 मिनट हुन्छ, 2 मिनट एक्स्ट्रा, 6:40 देखि 6:57 साँझपट्टि हो। टेलिभिजनमा के हुन्छ, भिडियोसहित आउनुपर्छ, त्यसैले अलिकति बढी समय खर्चियो मान्नुहोस्, 2 मिनट बढी लाग्यो। अनि त्यसपछि गएर यता बार अनुसार कार्यक्रम, पहिला हामीले आइतबार भनेको सम्झाएको थियौँ। आइतबार के हुन्छ, हप्ताको सुरु भयो, साप्ताहिक कृषि गतिविधि सबै कार्यक्रमको बारेमा सुरुमै छलफल भयो मानौँ। यता के भयो, सम्वत सुरु भयो, विक्रम सम्वत जन्मेको सम्झिनुहोस्, विक्रम सम्वतमा कृषि संवाद पहिलो दिन भयो होइन। त्यसपछि सोमबार, सोमलाई पौरखी किसान, सो र पो भनेर सम्झेका थियौँ हामीले। सोमबार पौरखी कृषक, पौरखी को रहेछ, नवीन रहेछ, नवीन कृषि प्रविधि। त्यसपछि मङ्गलबार सम्झिनुहोस्, मङ्गलको नाक थोप्ले न थोप्ला सम्झिनुहोस्, न नाक थोप्ले न मङ्गलको थोप्ला, अनि नवीन कृषि प्रविधि भयो। अनि नवीन कृषि प्रविधि नाक थोप्ले न, नवीनले थोप्ला लागेको के भयो, प्रश्न उठ्यो, किसान प्रश्न मञ्च। अनि बुधबार के हुन्छ, कृषि संवाद, बुधबार भनेर मधेसी साथीले बोल्नुभयो अरे। अनि त्यहाँ चाहिँ के भयो, दुई बिचको संवाद भयो। अनि सफल कृषक भनेको मधेसी नेपाली जोसुकै भयो भने के हुनुपर्छ, कृषक चाहिँ सफल हुनुपर्छ भनेर सम्झिनुहोस् बुधबार। अनि बिहिबार चाहिँ बिक्की भनेर हामीले सम्झेका थियौँ, बिक्की अग्रवाल मान्छेको नाम बिक्की होइन। बिहिबार किसान प्रश्न मञ्च, बिक्की यसरी सम्झिन सक्नुहुन्छ। बिहिबार किसान प्रश्न मञ्च भयो। किसान प्रश्न मञ्च भने मञ्चमा के हुन्छ, कृषिमा महिला भनेको चाहिँ महिला पनि हुन्छ, पुरुष मात्रै हुँदैन भनेर सम्झ्यौँ हामीले। त्यसपछि शुक्रबार चाहिँ शुक्र क्र सम्झ्यौँ, क्रस कुराकानी हुन्छ, कसको, जेठी र बुढी आमाबीच क्रस कुराकानी हुन्छ। र टेलिभिजनमा के हुन्छ, उहाँहरूबीच गन्थन मन्थन धेरै गतिविधि हुन्छ भनेर सम्झिनुहोस्। त्यसपछि शनिबार के हुन्छ, शनिबार भनेको पत्रिका हेर्ने या त नाटकहरू गर्ने मानौँ, टिकटक बनाउने, नाटक हेर्ने, यो भनेर सम्झ्यौँ हामीले। रेडियोमा पत्रिका के अरे रेडियो पत्रिका तथा कृषि नाटक आउँछ रेडियोमा भने शनिबार चाहिँ हामीले टिभीमा टेलिसिरियल हेर्छौँ, त्यो चाहिँ भरोसा नामको टेलिसिरियल भनेर हेर्छौँ हो। यसरी चाहिँ हामीले यो याद गर्न सक्छौँ होइन। यो चाहिँ कृषिसँग सम्बन्धित युट्युब च्यानल हो। यसमा तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ होइन, हाम्रो प्लेलिस्टमा धेरै भिडियोहरू छन्, त्यहाँ गएर भिजिट गर्नुहोला। यस्तै कृषिसँग सम्बन्धित नयाँ प्रविधिको बारेमा केही कुराहरू अनि हरेक विषयहरूको बारेमा हामी कुराकानी गर्नेछौँ र आउँदो दिनहरूमा पनि हामीले यस्तै भिडियो बनाउने भएकोले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, फुर्सदको समयमा हेर्नुहोला। यहाँसम्म आउनुभयो, यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।